आउँदा चाहिँ यो बाटो यता जानु हुँदैन, यहाँ झुक्काउँछ। यो के ठाउँ हो? यहाँबाट यस्तो यहाँ बोर्डमा लेखेँ धरान काठमाडौँ, यो यिनीहरू लेखेकोमा टक्क जानु पर्यो। यहाँ पनि झुक्काउने ठाउँ छ, तर यो बोर्ड हेरेर हेटौंडा चाहिँ सिधा यता माथि जानु पर्यो है, उता होइन यता माथि हेटौंडा निक्लिनु। त्यो चाहिँ हेटौँडाको औद्योगिक क्षेत्र जाने रहेछ, यता जानु क्या हेटौंडा जानु चाहिँ यो चतराको बाटो आउँदा है। खोलाभित्र मकै मकै छ यहाँ चाहिँ। राखिदिएको मुलालाई एकछिन यहाँ आराम गरेको एकछिन सुत्दिनु पऱ्यो। जानुपर्ने यता हो, एकछिन दिक्क लागेर खोलामा गएर सुत्नु पऱ्यो। टक्क लाग्यो कुदाउँदा कुदाउँदा। सिन्धुली हो, सिन्धुली बजारबाट चाहिँ ट्याक्क यसरी यता जानु पऱ्यो धरान। यहाँबाट चाहिँ फेरि यता बर्दिवास जान्छ है, अनि यता चाहिँ धरान जाने रोड छुट्छ है। धरान लेखेको पनि छ नि यहाँ। अब हामी चाहिँ यता लाग्ने हो क्या। यो बाटो पहिला म बर्दिवासको बाटो गएको थिएँ क्या। कटारी बजार अब यो लास्ट लोकेसन हो, यहाँदेखि त इजी छ। यहाँ पनि बोर्डमा दिएको छ क्या, उता चाहिँ मिर्चिया, ए के अरे लाहान मिर्चिया, यता चाहिँ धरान गाईघाट। यो चाहिँ कटारी बजार हो, कटारी बजारबाट निक्लेको, कटारी बजारबाट टक्क निक्लिने भयो। यो चाहिँ कोसीको पुल है, चतराको सप्तकोशीको पुल। तर यहाँ त सप्तकोशी नै त छैन होला, तल मिसिन्छ होला अझै है। जस कोसीकै पुल हो यो। र बोट पनि आउँदैछ, सानो बोट पनि रहेछ, फेरि कुद्ने चतरा हो यो। यहाँनिर चाहिँ लेटाङ केराबारी छुट्ने अहिले भर्खर आएर बाटो चाहिँ केराबारीको बाटो जाँदैछ गाडी। केराबारीको जङ्गल हो होइन। यो पुल चाहिँ एउटा बन्नु बाँकी छ, यसले गर्दा चाहिँ केराबारी जोड्नु अलिक मुस्किल भएको छ क्या। यहाँबाट 5:30 भएछ, अब ठिक्क यहाँबाट निक्लिँदा ठिक्क साँझ पर्छ होला। खोलामै छ नि यो चाहिँ, बाढी आएको त हिँड्नु मिल्दैन। धन्न अस्ति अस्ति आइराखेकोले त्यस्तो पिर लाग्दैन। अघिको पुलदेखि यो पुलसम्म यति बिच चाहिँ 15 मिनट जति खतरा जङ्गलभित्र यस्तै कच्ची बाटो छ है। 15 मिनट भनौँ न, 15 होइन 10 मिनट छ। हात त यस्तो भएको छ आज के देखाउने होइन, ठेला उठिसकेको छ। त्यही 10-15 मिनट छ। अब त गाउँ आइसक्यो। यहाँ चाहिँ घरहरू धेरै गाउँ हो यता यता। मुटु दह्रो हुने मात्र आउने हो, अलिक आँट नहुने ल्याङ्ग्रेहरू त यो जङ्गलमा डराउँछ। जङ्गल चाहिँ बाक्लो छ तर मान्छे हिँडिरहेको छ, डराएन भने त केही छैन। 10 मिनटको कुरा हो, 10 मिनट जङ्गल छ। पानमारा समथिङ के जङ्गल हो यसको नाम। आएपछि चाहिँ हल्का झुक्क्याउँछ कि धरान केराबारी भलुवा चोक भन्ने यहाँनिर देखाउँछ कि उता धरान हो होइन, धरान लेफ्ट साइड जाने। अनि यहाँको चाहिँ यहाँनिर बोर्ड राखिदिएको नि त जहिले लेटाङ भनेर। तल गयो भने चाहिँ फेरि कता पुग्छ खै के भन्छ विराट चोक सिराट चोक उताबाट पुग्थ्यो, यहाँबाट खै के ठाउँ पुग्छ हौ। यहाँबाट चाहिँ लेटाङ जान्छ क्या लेफ्ट साइड गयो भने।
चौरी पनि आइपुग्यो। अब जाँते हुँदै घरतिर जाने। चोकदेखि चाहिँ खास राइट लाग्ने, तर बाटो सबै बिग्रेको रहेछ। अब डाङ्गो बस स्टप अनि यो चाहिँ हाट बजार हो क्या। यसको यो राइट साइडको बाटो होइन, यो लेफ्ट साइडपट्टिको चाहिँ पिच बाटो चाहिँ नछोडी सिधै अलिक पर जानुपर्छ अनि टक्क जाँते आउँछ। जाँतेबाट पथरी झर्ने अनि पथरीबाट घर जान मिल्छ। जाँतेको मोड हो कि मोड त पल्लोपट्टि छ, तर खास चाहिँ अब यहाँबाट राइट साइड गयो भने यो घरको अगाडिबाट राइट साइड लियो भने चाहिँ खै कता यता दमकतिर जोड्ने बाटो पुग्छ भने लेफ्ट साइड लियो भने लेटाङ पुग्छ। यो ठाउँ चाहिँ कहाँ हो? एउटा बुढोको यहाँ शालिग छ क्या बाटोमा, माथि देखिरहेछ त, भानुभक्तको शालिग होला हौ यहाँ पर भएको। यो ठाउँले हेर्ने, यहाँबाट लेफ्ट गयो भने चाहिँ लेटाङ, अनि तलतिर टर्न लियो भने यो चाहिँ पथरी जाने बाटो भयो। ठ्याक्क अब म चाहिँ पथरी बजार आइपुगेँ यो बाटोबाट। गाडी छिर्ने बाटो। अब काम सकियो, अब घर पुग्यो। पथरी आइपुगेपछि त पुग्यो।